मान्छेको अन्जानमा गल्ती हुन्छ, मैले गल्ती गरेको हो, त्यसको लागि क्षमा प्राप्ति छु म। यस्तो कुराहरू चाहिँ खिचेर हाल्न हुँदो रहेनछ है भन्ने एउटा पाठ चाहिँ तपाईँले सिकाउनु भयो, मैले बुझेँ। तर आजको कमेन्टले तपाईँले चाह्यो भने केस गर्न सक्छु। ल मेरो गल्ती एकदमै ठुलो भयो, खुट्टै ढोग्न परे पनि त्यो दाइको खुट्टा ढोग्छु, मैले ढोग्छु। अधिकार थिएन उहाँको फेस देखाएर भिडियो हालेँ, मैले माफी मागेँ र मेरो चित्त दुखाउनु पनि अरू कसैको अधिकार छैन। हेलो साथीहरू, नमस्ते सबैजनामा, स्वागत छ सपना भ्लगमा। आशा छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म चाहिँ आज के विषयमा भिडियो बनाउँदैछु भने यो विषयमा चाहिँ मैले आज लास्ट भिडियो बनाउँदैछु, योभन्दा माथि म केही बोल्ने छैन। अनि अस्तिको भिडियो देख्नुभयो होला तपाईँहरूले, हिजोको भिडियो होइन, अस्तिको भिडियो थियो, मैले हिजो हालेको थिएँ। अनि साथीहरू त्यो विषयमा चाहिँ मलाई धेरैजनाले के भएको हो, के भएको हो बहिनी, के भएको हो सपना भनेर धेरैले सोध्नु भएको छ मलाई होइन। अनि यो विषयमा म आज यो विषयमा भिडियो भनेको आजको अन्तिम हो, मैले यसपछि म बोल्ने छैन साथीहरू। सबैले सोध्नु भएको कारणले म बोल्दैछु। अनि मलाई भनौँ न युट्युबमा राम्रै खालको एउटा सुरुमा सम्झाएरै भन्नुभएको थियो उहाँले, मलाई चाहिँ हिजो बेलुका कमेन्ट गर्नुभएको थियो त्यो भिडियोमा सम्झाएर राम्रोसँग। उहाँको भिडियोको म कमेन्टको रिप्लाई दिउँला भन्ने सोचमा थिएँ। म फेरि दुईवटा बच्चा भएको मान्छे हो, जति बेला पाएँ त्यति बेला म क्यामेरामा टक्रिन पाउँदिनँ। म मेरो काम सकेर बच्चाहरूलाई स्कुल पठाएर मात्रै म क्यामेरामा देखिने हो, जहिले पनि जे कुरामा पनि है। उहाँले गरेको कमेन्टको म रिप्लाई दिन, लेखेर दिन चाहिनँ, म बोलेरै दिउँला भनेर म मतलब वेटमा थिएँ। बिहान बच्चाहरूलाई पठाएर बनाउँला भन्नेमा थिएँ, भिडियो चाहिँ बनाएर रिप्लाई दिउँला भन्ने थिएँ। पङ्खा अफ गरेको छु, त्यो कारणले एकदमै घाम भयो, साउन्ड डिस्टर्ब नहोस् भनेर पङ्खा अफ गरेको छु। अनि साथीहरू उहाँलाई चाहिँ के लागेछ त्यो उहाँले गरेको कमेन्टको मैले रिप्लाई दिइनँ। सुरुमा उहाँले मलाई एकदम राम्रोसँग सम्झाउनु भएको, नियमको बारेमा भन्नुभएको थियो। हो त्यो कुरा म मान्छु, दिदी नै हुनुहुन्छ होला जहाँसम्म लाग्छ, मान्ने गुन्ने दिदी नै हुनुहुन्छ होला, नाम चाहिँ सीता मगर थियो उहाँको। तपाईँले गरेको कमेन्टको इग्नोर गरेको होइन मैले, मेरो टाइम नभएर मेरो टाइम निकालेर मेरो बच्चाहरूलाई स्कुल पठाएर अनि बल्ल म बोलाउँला भन्नेमा थिएँ। तयारी गर्दा गर्दै तपाईँको फेरि अर्को कमेन्ट आयो, उहाँले मैले सकेँ भने तिमीलाई के अरे केस गर्न सक्छु, तिमीले स्वीकार्नुपर्छ यो गल्ती भन्नुभएको छ। हो मेरो गल्ती भयो, कहाँनिर भयो, भिडियो खिचेर मैले युट्युबमा, टिकटकमा, फेसबुकमा हालेँ। मान्छु मेरो गल्ती होइन, म बिराउँदिनँ पनि डराउँदिनँ पनि, तर जहाँनिर म बिराउँछु त्यहाँनिर डराउँछु भनेपछि दिदी भन्छु। अब दाई हुनुहुन्छ दिदी हुनुहुन्छ, उहाँको युट्युबमा कुनै फोटो भिडियो केही पनि छैन, तर नियमको बारेमा भन्नुभएको थियो। मान्छेको अन्जानमा गल्ती हुन्छ, मैले गल्ती गरेको हो, त्यसको लागि क्षमा प्राप्ति छु म। तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के भने त्यो दिन चाहिँ के भएको थियो भने हजुरले भनेको कुरालाई मैले मतलब यो सही होइन है भनेर म तपाईँलाई भन्न खोजेको, एकदम तपाईँले राखेको कुराहरू नियमको बारेमा मलाई एकदम राइट लाग्यो, म गलत रहेछु हजुरले भनेपछि फिल भयो मलाई। हजुरले भनेपछि एकदमै मनमा छोयो, फिल भयो। जान्ने बुझाउने सिकाउने मान्छे पनि हुनुपर्छ, तपाईँ निस्किनु भयो मेरो लागि, यस्तो कुराहरू चाहिँ खिचेर हाल्न हुँदो रहेनछ है भन्ने एउटा पाठ चाहिँ तपाईँले सिकाउनु भयो, मैले बुझेँ। हिजोको भिडियोमा हिजोको कमेन्ट एकदमै यहाँ छोएको थियो, तर आजको कमेन्टले तपाईँले चाह्यो भने केस गर्न सक्छु या ऊ स्वीकार्नुपर्छ भनेको छ, स्वीकार्छु, बिराउँदिनँ डराउँदिनँ, तर बिराएँ भने स्वीकार्न पनि तयार छु। र त्यो विषयमा चाहिँ के भएको थियो भने सुरुबाटै मैले खिच्न पाइनँ। म चाहिँ यो अहिले दुम्की, नवलपुर दुम्कीबासको तामाङ टोल भन्ने ठाउँमा छु। अनि त्यसपछि यो तामाङ टोलमा चाहिँ धेरै बच्चाहरू हुनुहुन्छ कि, सानसानो सानसानो बच्चाहरू एकदमै बढी हुनुहुन्छ। अनि त्यो बच्चाहरू चाहिँ स्कुलबाट आएपछि भित्र गर्मीले होला सबै रोड रोडमा हुन्छन् कि बच्चाहरू, बुझ्नुभयो नि। अनि तपाईँले मलाई के भन्नुभएको थियो, रोड रोडमा गएर नाचेपछि बच्चाहरू त थुप्रिहाल्छन् नि भन्नुभएको थियो। बच्चाहरू म गएर नाचेर त्यहाँनिर थुप्रेको होइन, त्यही भएर बच्चाहरू म भिडियो बनाउन जानुभन्दा अगाडि नै गएर रोडमा एकदम के मजै तलदेखि माथिसम्म यहाँ बच्चाहरूको ग्रुपै छ कि, आठजना 10जना, 8जना 10जना, 5जना यो चोक चोक चोकमा खेलिरहेकै हुन्छन्, बुझ्नुभयो नि। सबै ठाउँमा बच्चाहरू खेलिरहेकै हुन्छन्। त्यो बच्चाहरू चाहिँ म भिडियो बनाउन जानुभन्दा अगाडि नै गएर खेलेको रहेछन् त्यहाँ ठ्याक्क मेरो मम्मीको रुमको अगाडि, घरको अगाडि। अनि म त अरूको अरूको घरको अगाडि गएर त मैले भिडियो बनाएको थिइनँ, मेरो मम्मी जहाँ हुनुहुन्छ मेरो रुम जहाँ छ मैले त त्यहीँ बनाएँ भिडियो। मलाई पनि त अप्ठ्यारो हुन्छ नि अरूको घरको अगाडि गएर बनाउन, अरूको भनौँ न अरूको घरको अगाडिको रोडमा गर्न त मलाई पनि अप्ठ्यारो लाग्छ। त्यो हिसाबले पनि कि मेरो रुमको अगाडि कि मम्मीको रुमको अगाडि बनाउँछु। ठ्याक्क 2 स्टेप उता मेरो मम्मीको घर छ, 2 स्टेप उता मेरो छ। म त्यहाँ गएँ, बच्चाहरू अलरेडी त्यहाँ साइकलहरू लिएर, दोकानको खाने चिजबिजहरू लिएर सबै त्यहाँ यत्र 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 बच्चाहरू सबै थुप्रिसकेको थिए।
अनि मैले गएर एउटा भिडियो चाहिँ मैले टिकटकमा बनाएको छु, एउटा भिडियो बनाएको थिएँ। अर्को भिडियो बनाउने टाइममा स्वयं उताबाट त अब बाइकको त आवाज आइहाल्छ नि त, घुटुटुट्ट गरेको सुनेँ म। अनि ए बच्चाहरू साइड लगाए तिम्रो भनेर स्वाट्ट म मेरो स्ट्यान्ड तानेर बन्दै गरेको भिडियो अफ गरेर म साइड लाएँ, बुझ्नुभयो नि, साइड लाएँ। अनि अब उहाँले त मलाई भन्नुपर्ने त त्यो थिएन नि त, तर कसरी भन्नुभयो त्यहाँले यही कुरा पनि तपाईँ यहाँ नाच्न लागेको भएर बच्चाहरू जम्मा भएको हो कि तपाईँ यस्तै ननाचिदिनु न है, बाटो हिँड्ने बेलामा अब हामी गाडी चलाएर हिँड्ने मान्छेलाई गाह्रो हुन्छ भनेको भए, राम्रो तरिकाले भनेको भए होइन बच्चा त मभन्दा अघि नै आएर खेलिरहेको थिएँ यहाँ भन्न पनि सक्थेँ मैले। के भन्नुभयो भने उहाँले सर गाडी लिएर आउनुभयो, यस्तो काम नगर्नु नि तपाईँले बाटोमा भन्नुभयो। अनि मैले के गर्ने, अनि त्यसपछि यस्तो काम नगर्नु नि बाटोमा भन्नुभयो मलाई एकदमै के निधार खुम्चाएर। त्यो भिडियोमा पनि तपाईँले देख्नुभयो होला त्यहाँ खुसी हुँदाको फेस कस्तो छ, रिसाउँदाको फेस कस्तो गराएर बोल्नुभएको छ। तपाईँले बाटोमा यस्तो नगर्नु नि भन्नुभयो। म त सक भएँ, मैले गरेँ चाहिँ के, उहाँ 10-15 हात पर घुटुटुट्ट गरेको सुनेर म साइड लगाएको छु। अब उहाँ त्यो बच्चाहरू त मभन्दा अघि गएर बसेको थिएँ, अब उनीहरूलाई गाली गर्नुपर्ने एक दुई थप्पड होइन मान्दैनन् भने थप्पड हानेर तिम्रो यस्तो बाटोमा नखेला है, गाडी हिँडिरहेको छ, म मात्र होइन कैयौँ गाडी हिँड्छ, डर हुन्छ बच्चाहरू खेल्ने होइन भनेर बच्चालाई भने। यदि बच्चाले मानेन भने बच्चाको बाउ होला भन्यो नि त। मलाई पो मुखमा हेरेर यस्तो निधार खुम्चाएर बाटोमा यस्तो नगर्नु नि भन्नुभयो मतिर गाडी लिएर। त्यहाँले त्यो भनेर स्वाट्टै जानुभयो। होइन दाइ म आउनुभन्दा पहिला बच्चाहरू यहीँ थिएँ भन्न त पाउनु पर्थ्यो नि त मैले, त्यो भनेर निधार खुम्चाएर स्वाट्टै गाडी लिएर जानुभयो। मेरो मनमा यति आगो बल्यो साथीहरू, यति आगो बल्यो, म त कुरेरै बसेँ 30 या 40 मिनटसम्म बाटोमै कुरेरै बसेँ। अब त्यहाँ उहाँ दाइ फेरि हिँडिराख्ने बाटो यही हो, अनि मेरो मम्मीको घर ठ्याक्क त्यही, अब यही ओहोरदोहोर गरिराख्नुहुन्छ अनि आउनुहुन्छ नि मलाई थाहा थियो। अनि मलाई कति चित्त दुखेको थियो नि साथीहरू। अनि दाइ आउनुभयो, अनि दाइलाई रोकेर मैले भिडियो बनाएको थिएँ, दाइ तपाईँलाई मैले केही भनेको थिएँ र भनेर। त्यति दाइ तपाईँलाई मैले के भनेको थिएँ र तपाईँले मलाई यस्तरी यस्तो काम नगर है भनेर जानुभयो भने मैले। अनि सोच्नु न, तपाईँहरूले पनि सोच्ने कुरा, तपाईँले पनि सोच्ने कुरा हो नि त। यदि तपाईँ यत्तिकै नर्मल्ली हाँसेर नाचेर रमाइलो गरेर बसिरहनु भएको छ, कोही मान्छे आएर एक्कासी यस्तो काम नगर्नु है भनेर एकदमै रिसाएर झर्केर तपाईँले बोल्यो भने तपाईँलाई पनि त्यो नराम्रो फिल हुन्छ। हेर्नु मैले गरेँ चाहिँ के, मैले उहाँको बाटो छेकेको थिएन, मैले उहाँको बाटो छेकेको पनि थिइनँ। उहाँ आउँदाखेरि मैले अघि नै साइड छोडिसकेको थिएँ, त्यहाँनिर रिसाएर त्यस्तो भन्न जानुभयो, त्यो कारणले पनि मैले भिडियो बनाएँ। बनाइसकेपछि कसैले पनि ग्यालेरीमा राखिँदैन र राख्नु पनि पर्दो रहेछ भन्ने पाठ मलाई तपाईँले हिजोको कमेन्टबाट सिकेको थिएँ, तर आज तपाईँले रिप्लाई आएन भन्ने कारणले होला, सक्यो भने केस गरिदिन्छु भन्ने खालको एउटा कमेन्ट गर्नुभएको रहेछ। म मेरो गल्ती स्वीकार्छु, सहजै स्वीकार्छु, किनकि मबाट ल भिडियो बनाएर उहाँको फेस देखाएर मैले भिडियो हाल्नु मेरो गलत हो भने म गल्ती स्वीकार्छु। अनि उहाँ पनि त सही होइन होला नि त, फेरि एक्कासी र नाचिरहेको उभिरहेको मान्छेलाई आएर यस्तो काम नगर्नु है तपाईँले भन्दाखेरि त गरेँ चाहिँ मैले के भने, मैले चाहिँ सोच्नुपर्छ कि नै भन्नु त, मैले गरेँ चाहिँ के। त्यो दिन 8-10 जना बरु 12-13 जना बच्चाहरू थियो होला। अनि त्यो उहाँले त्यो बच्चाहरूको लागि मसँग रिसिनु पर्ने त कुरा छैन नि त, होइन? बच्चालाई भने यदि बच्चाले भनेको एक दुईचोटि भनेको मानेनछन्, एक दुई बार त्यस्तै गरेछन् भने उहाँ बच्चाहरूको आमा बाबुलाई यसरी रोडमा नछोड्नु है, गाडी हिँडिरहेको छ भनेर उनीहरूलाई हो नि त भन्ने। अनि भन्नुहुन्छ बिचमा यत्रो बच्चाहरू थुपार्ने काम नगर्नु भनेको मैले नराम्रो भनेको होइन। अब म बच्चा थुपारेर बस्नलाई कि म बच्चा हुनु पऱ्यो कि त म त पागल मेन्टल हुनु पऱ्यो, त्यत्रो बच्चाहरू रोडमा थुपारेर म नाच्न उफ्रिनको लागि। म त बच्चा होइन नि, बच्चा त बच्चा भइहाल्यो, म त बच्चा होइन नि त त्यत्रो बच्चाहरू थुपारेर बाटोमा उफ्रिनको लागि। अनि मलाई कस्तो फिल भयो भने नि साथीहरू, त्यहाँ कुरा गर्दा गर्दै के भन्नुभयो, आफ्नो परिचय आफै दिनुभएको थियो, म चाहिँ यो ठाउँको यस्तो मान्छे हो, मैले चाहिँ यस्तो गर्छु, तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको, त्यो खालको चाहिँ एउटा उहाँले उ गर्नुभएको। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ यस्तो नराम्रो लाग्यो भने साथीहरू, हामी अर्काको ठाउँमा गएर 9-10 वर्ष बसेर आएको मान्छे भनौँ न, चेन्नईमा 9-10 वर्ष बसेर आएको, मलाई कसैले केही कसैले औँला उठाएको थाहा पाइनँ, तर आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ त्यसलाई औँला उठाउनु भयो। अनि म त यहीँ जन्मेको मान्छे हो, मतलब त्यहाँले भनेअनुसार चाहिँ तपाईँले पनि बुझ्नुभयो होला सिस, मेन तपाईँको लागि भिडियो बनाउँदैछु मैले, यदि गल्ती बोल्यो भने माफी चाहन्छु मैले पनि। अनि म त यस्तो मान्छे हो, उस्तो मान्छे हो, यति वर्ष भयो यहाँ बस्नु लागेको, म त यहीँ जन्मेको मान्छे हो, तपाईँ त पछि आएको मान्छे को हो को, तपाईँले के गर्न सक्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभएको। कुरा जता लग्यो त्यतै जान्छ। अनि जहाँनिर मेरो गल्ती हुन्छ नि त्यहाँनिर म खुट्टा पनि ढोक्न पनि तयार छु सिस, बुझ्नुभयो नि, दिदी हुनुहुन्छ, अब नामअनुसार त्यस्तै लाग्छ। अनि मलाई चाहिँ कहाँनिर यति नराम्रो लाग्यो भने साथीहरू, म त यो ठाउँको यस्तो मान्छे हो, मैले यस्तो गरेको मान्छे हो भनेर आफ्नो परिचय आफैले दिनुभयो, तपाईँहरू को हो, भाडामा बस्नुहुन्छ कि घर किनेर बस्नु भएको हो कि भनेर सोध्नुभयो। हामी जे गरेर बसे पनि उहाँको सरकारको विषय होइन त्यो, होइन, भाडामा बसौँ किनेर बसौँ, अनि त्यो सोध्नुभयो। अनि त्यहाँले गरेको व्यवहार सुरुमा मैले भनिहालेँ नि, एक्कासी रमाइरहेको मान्छेलाई, एक्कासी नाचिरहेको मान्छेलाई चिनजानै छैन, कोही पनि होइन उहाँ, एक्कासी आएर यस्तो काम नगर्नु नि भनेर म माथि औँला उठाउँदा चाहिँ अनि म नबोली बस्नु त, नबोली बस्नु सिस म भन्नु त, यो मेरो ठाउँमा तपाईँ भएको भए पनि बोल्नुहुन्थ्यो क्या। यत्तिकै रमाइलो मैले जे गर्छु, मेरो लाइफमा जे चलिरहेको छ, जे हुन्छ म त्यही खिच्दै हाल्ने गरेको मान्छे। एउटा बानी पनि हुँदो रहेछ, हेर्नु बानी पनि हुँदो रहेछ, यसो केही भइहाल्यो क्यामेरा अन गर्ने बानी, तर कतिपय कुरा देखाउन मिल्ने र कतिपय कुरा देखाउन नमिल्ने हुँदो रहेछ भन्ने कुरा सिकाउनु भयो। त्यो एउटा गुड पोइन्ट हो मेरो लागि। अनि कति बेला नराम्रो लाग्यो भने मलाई चाहिँ, कहाँबाट आउनुभएको, को हो तपाईँ, भाडामा बस्नुहुन्छ कि घर किनेर बस्नु भएको, म त यो ठाउँको यस्तो मान्छे उस्तो मान्छे भनेर त्यहाँ जति बेला भन्नुभयो नि त्यो बेला चाहिँ नराम्रो लाग्यो। हामी अर्काको ठाउँमा गएर 9-10 वर्ष बसियो त्यो तामिलनाडु भन्ने ठाउँमा कसैले औँला उठाउनु भएको थिएन क्या, यस्तो उस्तो भनेर, अह केही भन्नुभएको थिएन। म त इन्डियामा सधैँ पनि भिडियो बनाइरहेकै हुन्थेँ रोडमा यता त्यता, तर बाटो छेकेर मैले कहिल्यै पनि भिडियो कसैको बनाइनँ क्या, कहीँ बनाइनँ, इन्डियामा बनाउँदा नि बनाइनँ, यहाँ पनि मैले बाटो छेकेको थिइनँ। फेरि तपाईँलाई लाग्ला आँसु झारेर भ्यू कमाउन नखोजा यस्तो यस्तो लाग्ला। अनि मैले आँसु झारेर तपाईँहरूलाई म सही हो भनेर बुझिदिनुहोस् है भनेर मैले आँसु झारेको होइन, अलिकति कता कता मनमा नराम्रो लागेर चित्त दुखेर आफ्नै ठाउँमा पनि आफ्नै देशको मान्छेले पनि कहाँबाट आउनुभएको, के हो, कहाँ हो, किनेर बस्या हो कि भाडामा बस्या हो कि भनेर कति खसाल्न खोजेर मतलब दबाउन खोज्नु भएको त होला नि उहाँले भन्ने त्यो बुझेर चाहिँ मलाई रोएको थिएँ त्यो भिडियोमा। त्यही हो साथीहरू, अब के भन्नु र, त्यही हजुरको कमेन्टको रिप्लाई चाहिँ म यही नै भन्छु, जहाँ कहाँनिर म त्यहाँ कहाँ मिस्टेक बोलेको छु त्यहीमा पनि म क्षमा चाहन्छु। तपाईँले जस्तो बुझ्नु घमण्डी बुझ्नु भएको त्यति साह्रो घमण्डी पनि छैन हेर्नु। होला बोल्न जान्दिनँ होला, कहीँ कहीँ बोल्छु भन्दा भन्दा पनि कति कुराहरू सुधार्न खोज्दा बिग्रिन्छ, मिस्टेक मबाट नि होला, मिस्टेक भयो झै होइन, फेस त्यसरी देखाउन नहुँदो रहेछ भन्ने कुरा हिजोको कमेन्टमा मैले छर्लङ्ग बुझेको थिएँ। रिप्लाई गर्छु भन्दा भन्दा तपाईँले आज एक खालको भनौँ न केसै हालिदिन्छु भन्ने टाइपको एउटा कमेन्ट गर्नुभएको रहेछ। त्यही हो, मैले उहाँको फेस देखाएर भिडियो हाल्दाखेरि तपाईँको चित्त दुखाइरहेछ भनौँ, एउटा नियमै रहेछ, त्यसरी हाल्न नहुने नियम रहेछ। अब के भन्नु, गल्ती मान्छेबाट हुन्छ भनेर यदि मैले माफी मागेँ, उहाँको फेस देखाएर हाल्न नहुने भिडियो हालेँ मैले मेरो गल्ती महसुस गरेर मैले माफी मागेँ भने मेरो चित्त दुखाउनु पनि त अरू कसैको अधिकार छैन कि। कसले माफी माग्छ मसँग भन्नु न, कसले माफी माग्छ त भन्नु त। म त खुट्टै, ल मेरो गल्ती एकदमै ठुलो भयो, खुट्टै ढोग्न परे पनि त्यो दाइको खुट्टा ढोग्छु, मैले ढोग्छु। भनिदिनु न तपाईँले मसँग चित्त दुखाएकोमा माफी माग गएर हजुरले भनिदिनु नि त फेरि है। ठिक छ, मैले गल्ती गरेँ भनेर मैले माफी मागिसकेको छु। मैले गरेको गल्तीको मेरो अधिकार थिएन, उहाँको फेस देखाएर भिडियो हालेँ, मैले माफी मागेँ र मेरो चित्त दुखाउनु पनि अरू कसैको अधिकार छैन। बिचमा चाहिँ त्यो दाइ अलिक नरम भएर बोल्नुभयो अनि त्यहाँबाट सोध्नुभयो तपाईँ विश्वकर्मा हो भनेर। अनि हामी अब विश्वकर्मा भने मैले, उहाँ पनि विश्वकर्मा हुनुहुँदो रहेछ। अनि खै के अब के सोचेर त सोध्नुभयो, नरम पनि हुनुभयो। अनि भयो नि त छोडिदिनु न है, अब यो कुरालाई इग्नोर गरिदिनु, म पैसा उठाउन हतार हतारमा हिँडेको थिएँ भइहाल्यो भनेर दाइ पनि नरम हुनुभयो। दाइले त्यति भनेपछि भित्र आगो बलेको थियो मलाई सुरुमा, दाइले त्यति भनेपछि मन शीतलो भयो। अनि त्यत्तिकैमा भिडियो इन्ड गरेँ मैले। अब त्यही हो, दाइले के सोचेर त्यो अब तपाईँ विश्वकर्मा भनेर सोध्नुभयो, उहाँले थाहा भएन, त्यो अँ हो भनेपछि उहाँले ल ल भयो भनेर यत्तिकैमा भिडियो इन्ड भएको थियो। अब त्यही हो, म आज मेरो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु।